Guys, welcome back to Dipu Lami Chhime Gurung. तपाईँहरू ठिकै हुनुहुन्छ होला होइन? म पनि ठिकै छु। So we are going for कहाँ जाउँ, कहाँ जान आँटेको थियो भने चाहिँ हामीहरू राइड प्रोग्रामको लागि जान आँटेको हो। अन्त यस्तो छ नि त कुरा, राइड प्रोग्रामको लागि जान आँटेको चाहिँ के भन्नु। सो तपाईँहरूलाई चाहिँ म एउटा दामी एउटा ह्यान्डसी केटा देखाइदिन्छु हो। साह्रै ह्यान्डसी छ कि, यस्तो ह्यान्डसी छ कि तपाईँहरू फिदा हुनुहुन्छ त्यो ह्यान्डसीलाई देखेर क्या हो। सो तपाईँहरू ह्यान्डसी केटा देखाइदिन्छु, अब चाहिँ लाग्दिउँ होइन। सो बाटो चाहिँ यस्तो छ, अब तल छ नि त ह्यान्डसी केटाको घर। सो ह्यान्डसी केटाको भेट्नु जाऊँ न होइन। ह्यान्डसी केटा always on top, ह्यान्डसी केटा अलवेज अन टप होइन गाइस। सो ह्यान्डसी केटाको जग्गा पुग्न आँटिसक्यौँ हामी चाहिँ। यति हिँड्दै गल्छ नि त, के भन्नु तपाईँहरूलाई। ह्यान्डसी केटा चाहिँ आइसक्यो हो। घर चाहिँ यहाँ छ, हेर्नुहोस् यस्तो छ घर चाहिँ ह्यान्डसी केटाको। अन्त ऊ ह्यान्डसी केटा यी तपाईँको यहाँ छ यी ह्यान्डसी केटा चाहिँ यत्तिकै ह्यान्डसी छ कि कसम, मलाई त कस्तो लाज लाग्दिन्छ नि कसम भनेको कि यस्तो ह्यान्डसी छ यो। कहिले पनि के हौ आरिस लाग्दिन्छ नि मलाई त यार। र तपाईँहरू यहाँ खै कुखुरा देखाउँ भने यहाँ त कुखुरै छैन रहेछ। अब जाउँ यी यहाँ चाहिँ एउटा चरा रहेछ हो, नामै बिर्सेँ यसको, चराको नामै हो, चराको नामै बिर्सेँ हो। यहाँ चाहिँ कुखुरा छ, कुखुरा त ड्यामै छ। यो कालो कालो कुखुराको नाम चाहिँ याद भएन हो, के हो प्लिज कमेन्ट गरिदिनुहोस् होला हो, मलाई यादै छैन नि त। अब आमाहरूले याद छ होला, मलाई याद छैन। सो अब चाहिँ म चाहिँ हेर्नुहोस् यी लुगा त लगाएँ नि, जुत्तै लगाएको छुइनँ। अब जानुपर्छ, कति बज्यो खै याद पनि छैन हो, पर्खिनुहोस्। 9:06 भइदिइसकेछ हो गाइस। लाग्दी म अम्बो नै हेर्नुहोस् न दामी फुल है लाग्दिएको ल। अब चाहिँ स्पिडी कुदौँ न, जुत्ता त लगाइहाल्नुपर्छ त हौ। जुत्ता ल बाई बाई गाइस, अहिले भेटौँ ल। जुत्ता चाहिँ लगाइदिइसक्यो कसम, कुदेकोले छाती दुख्दैन हौ यो। अब जान्छु एसटीकोमा पर्फ्युम सर्फ्युम लगाउँछु हो, त्यहाँदेखि लाग्दिन्छु। त्यहाँदेखि चाहिँ आमाले बनाउनुहुन्छ होला हो, आमाले बनाउनुहुन्छ होला। अब सो वेदर चाहिँ यस्तो देख्नुहुँदैछ गाइस, वेदर चाहिँ यस्तो छ आज हो। अघिसम्म चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ के भएको नि मलाई केही पनि याद छैन हो। सङ्कल्प सल्भ सङ्कल्प भनेर छ त। ए के अरेको भाइ, ऊ यहाँ चाहिँ स्वयं छ, टिभी हेर्दो रहेछ। मैले टिभी नहेर भनेको नि भाइलाई हो, मान्दैन। इस यहाँ छु म, यहाँ पर्फ्युम कहाँ गयो हौ? यहाँ रहेछ पर्फ्युम। अब कसरी खोल्नु पनि यसरी खोल्नु पर्ने रहेछ हो गाइस। फिचिक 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 सकिगयो त अन्त। खुट्टामा पनि खुट्टामा फिचिक फिचिक सक्यो। बाई बाई, अहिले भेट्दिउँ। र म चाहिँ लाग्दिएको अब ल्या ढिलो भइदियो हो मलाई चाहिँ, म चाहिँ लाग्दिएको। बाई बाई गाइस, म लाग्दिएको ल, अनि पक्रिनु।
हेलो साथीहरू, हामी चाहिँ जाँदैछौँ है। आज चाहिँ कृष्णनगरको आले ग्राउन्डमा चाहिँ प्रोग्राम छ है, किराँतको प्रोग्राम त्यहाँनिर है।
सानो फुपू यहाँ हुनुहुन्छ।
अन्त चाहिँ आज चाहिँ यसो डान्सहरू मात्रै हुन्छ हो। यहाँनिर हाम्रो मेरो भदैनी पनि आइपुगेको छ आज चाहिँ।
हेलो
अन्त चाहिँ उसले पनि भ्लग गर्दैछ है।
हेलो, नमस्ते सेवानी सबैजनालाई।
सेवा सेवानी सेवा सेवानी सबैजनालाई है।
म छेजैलो भएर चाहिँ कहाँको गएको नि, छेजैलो भनेर चाहिँ कहाँको गएको नि।
ऊ चाहिँ छेजेलो हो है। अन्त चाहिँ आज चाहिँ त्यही हो है। आज हाम्रो त्यहाँ आले ग्राउन्डमा चाहिँ नानीहरूको यसो डान्सहरू है त्यहाँनिर छ र हामी चाहिँ त्यहाँ जाँदैछौँ साथीहरू है। पानी पनि पर्ला जस्तो हुँदैछ, छिटाउँदैछ पनि हो। अन्त चाहिँ भोलिको चाहिँ हाम्रो त्यहाँनिर आले ग्राउन्डमा चाहिँ भव्य रूपमा प्रोग्राम भइरहेको छ है। अन्त भोलिको चाहिँ हो ठुलो प्रोग्राम छ। आज पनि छ, तर आज चाहिँ यसो डान्सहरू है। र आजदेखिको चाहिँ स्टार्ट हो है।
आजदेखिको त स्टार्ट हुने रे। पत्तीहरू कसलाई
अन्त त्यही हो, मेरो भिडियो हेरेर थाहा छैन भने पनि भोलि 25मा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ मिरिक आले ग्राउन्डमा कृष्णनगर है। ल हामी त्यहाँ गएर यसो भिडियोहरू गर्छु है, तपाईँहरू हेरिदिनुहोस् होला। जाँदैछौँ हामी चाहिँ। आया कस्तो हात गल्यो। आजको वेदर त्यस्तो छ है साथीहरू हो।
भोलि चाहिँ म पनि साडी लगाएर आउँछु। आज चाहिँ म फर्मल ड्रेसमा छु।
अस्मिता राई चाहिँ आज आएको है।
अस्मिता राई अरे मलाई त
ए अस्मिता गुरुङ चाहिँ आज आएको।
होस्
सरी
होस् सारी।
ल अब चाहिँ तपाईँहरूसँग एकैचोटि भेटौँ पर।
हेलो साथीहरू, लु मलाई हेर्नुहोस् है, पर्दानीलाई चाहिँ कस्तो देख्यो आज किराँतको भेष हेर्नुहोस् है।
प्रोग्राममा। दिदीको आउटफिट हो यो। ल मेरो आउटफिट देखाइदेऊ न
फुपूको आउटफिट दामी छ है।
साथीहरू, यो चाहिँ मेरो आउटफिट हो है। कस्तो देखिरहेको छ।
हामी ब्युटी गुरुङ एकदम राम्री।
The beauty cinema चाहिँ ब्युटी के भन्छ हाम्रो फुपू beautiful.
यो चाहिँ खुर्मी हो है। यो खुर्मी चाहिँ यता लाउनुपर्छ कि यता लाउनुपर्छ त्यो चाहिँ मलाई थाहा भएको छैन हो। मैले चाहिँ यता देब्रेपट्टि लगाइरहेको छु, ठिकै होला है।
So keep watching guys है। म थम्बनेल बनाइदिन्छु ल। आजकोमा पानी पनि स्टार्ट भयो गाइज।
ल पानी पनि स्टार्ट भयो हो साथीहरू। अब चाहिँ हामी उहाँबाट चाहिँ ट्याक्सी पक्रिनु पर्छ हो। त्यहाँ चाहिँ हामी एकैचोटि भेटौँ ल साथीहरू, परै बाई। साथीहरू हामी चाहिँ यहाँभित्र आइसकेको छौँ है ग्राउन्डमा। यहाँ हेर्नुहोस् होला, यहाँ हेर्नुहोस् होला हाम्रो छोराहरू पनि रहेछ। यहाँ ढोलेमा रहेछ सत्य, ढोलेमा एनो सेवाने होइन न शङ्कर सेवाने सेवाने।
चिनेको तपाईँलाई मात्रै रहेछ।
हाम्रो गाउँको हो नि त।
अरे कहिले आयो?
बेल्ट छ यहाँ देऊ देऊ।
यहाँ बेल्ट छ कति बेला आइपुग्यो? म आउँदा थिएन त।
सपना सेवाने
चेतना आएन? खोइ
सेवाने।
कस्तो नआएको हौ?
हेर्नुहोस् होला यस्तो भइरहेको छ है यहाँनिर। यहाँनिर अब डान्स सिली डान्सहरू हुँदैछ। अन्त चाहिँ भोलि चाहिँ ठुलो भव्य रूपमा छ प्रोग्राम है। आज चाहिँ यसो डान्सहरू मात्रै हुँदैछ साथीहरू है। सेवाने सबैजनालाई, सेवाने सेवाने। ल यहाँ चाहिँ सेवाने सबैजनालाई। छुना सेवाने। लु यता माइजू सेवाने माइजू। कति लाउनु भएको? ए हो, हामी भर्खर आइपुग्यौँ।
यहाँ हाम्रो तल दुईजना आएछ होइन। लु यो पक्र एकजनाले।
मेन त बनिँदैछ
होइन हौ, तिमी त्यहाँबाट उसलाई त्यो
बस्ने यता देहरादुन, बिहार र सिक्किमलाई माथि।
बजाउनु भाइ।
भित्र ल्याइसकेको छ भने उहाँलाई हाम्रा भोलिन्टियर्स, हाम्रा समिति अनि केन्द्र समितिका सदस्यगणले विशेष उहाँलाई हाम्रो स्टलहरू निरीक्षण अनि परिदर्शनको निम्ति उहाँले यहाँबाट लानुहुँदैछ। र उहाँलाई विभिन्न स्टल परिभ्रमण गरेर हाम्रा जातीय संस्कृतिसँग सम्बन्धित जति पनि स्टलहरू रहेको छ त्यसको उद्घाटनको निम्ति हाम्रा केन्द्र समिति, मिरिक महकुमा समिति अनि हाम्रा भोलिन्टियर्सहरूले उहाँलाई विभिन्न स्टलहरूको परिदर्शन गराउनुहुँदैछ। र बुबु उदयन राईज्यू उहाँ पनि मञ्चमा हुनुहुन्छ। त्यसरी नै हामी क्रमैले आधिकारिक रूपमा हाम्रो अध्यक्ष, यस कार्यक्रमको अध्यक्ष हामी राख्न गइरहेका छौँ र यसको निम्ति हामी हाम्रा यसै मिरिक महकुमा समितिका अध्यक्ष श्रीमान आरके राईज्यूलाई हामी यहाँबाट प्रस्ताव राख्न चाहन्छौँ।
मञ्चमा आसीन।
र यो सिङ्गा सिल्ली विशेष गरेर हाम्रा किराँती हाम्रा छोरी चेलीहरू जब मेलापात भर्न जान्थे, जब अन्य बजारघाट गर्न जान्थे, त्यस बेला उहाँहरू कसरी आफ्नो वेशभूषामा सिङ्ग्रिएर उहाँहरू मेलापात भर्न जान्थे भन्ने विषयलाई यो सिल्लीद्वारा उद्धृत गरिएको पाइन्छ। र विशेष गरेर उहाँले सिल्लीको अगाडि जुन चाहिँ सम्पूर्णमा सेवाने भन्दै आफ्नो सिल्लीलाई प्रस्तुत गर्न लागिरहेका छन्।
अस्मितालाई चाहिँ अल्छी लाग्यो अरे गाइस,
म त यहाँ अल्लरिरहेको छु, के भयो भाइ मलाई।
अल्छी लाग्यो अरे उसलाई चाहिँ हाम्रो राईहरूको डान्स देखेर होइन।
र आफ्नो
उसलाई चाहिँ अब बानी छैन नि त यिनीहरूलाई त हेर्ने।
लुगाफाटा लगाए पश्चात उहाँले श्रृङ्गारको निम्ति
राम्रो त राम्रै लाग्यो अरे कि, तर पानी पर्दैछ नि त है।
ऐना हेरेर
अल्छी लाग्यो एक त।
टीका लगाएको यस सिल्लीको भावभङ्गीद्वारा हामी बुझ्न सक्दछौँ।
हाम्रो यो सिली नृत्य बिना अधुरो छ र हामीले देखाउनु पर्ने, हामीले गर्नुपर्ने कर्तव्य नै हाम्रो यो सिली नृत्य हो भन्दै हामी आफ्नो सम्भाषणको निम्ति हाम्रो 24 नम्बर समष्टि सभासद श्रीमान निलेश राईजीलाई सम्बोधनको निम्ति मञ्चमा बोलाउन चाहन्छु र यसपछि नन्दुल गाउँ शाखा सिल्लीको निम्ति तयारी बसिदिने अनुरोध गर्न चाहन्छु।
अब चाहिँ हाम्रो गाउँको नानीहरूको प्रोग्राम डान्स सुरु हुन आँटेको छ है।
दुई दिन बाद व्यापी उभौली साकेवा मिरिकको यो आले खेल मैदानमा अति भव्य र सभ्यको साथमा समुद्घाटन भइसकेको छ र आजको यस दुई दिन व्यापी उभौली साकेवाको समारोहका सभाध्यक्ष महोदय अनि उपस्थित प्रमुख अतिथि श्रद्धेय दाजु एलबी राईज्यू अनि किराँती खम्बु सांस्कृतिक संस्था दार्जिलिङका केन्द्रीय नेतृत्ववृन्द अनि सम्पूर्ण गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पक्षबाट 23 नम्बर समष्टिका श्रद्धेय सभासद जो ध्रुव बमजनज्यू अनि पञ्चायत समितिका सम्पूर्ण उपस्थित सदस्यगण अनि सम्पूर्ण शाखा प्रशाखाबाट बिलङ गर्नुहुने मिरिक महकुमाका हाम्रा किराँती राई खम्बु संस्थाका सम्पूर्ण सदस्यगणप्रति म हार्दिक हार्दिक अभिवादन चढाउँदै।
सेवा सेवान्ने आन्काउ झारसा किरावा छाती आन्का आन्का थवासिली आन्काउ मिरिक नन्दला सेन्दाउ किरावा छातिया हुर्वासिली पोङसिनी यान्का आन्का आन्का हुर्वासिली थवासियौ लाटिउ यान्का आन्का आन्का किरावा छिन्।
सेवा सेवन
यस भेलुवा सिली अन्तर्गत चराचुरुङ्गीको हावभाव साथै किराँती जीवनको अभिव्यक्ति पाइन्छ। सिली मोमा हुनुहुन्छ रेहान राई, सिली मोमा हुनुहुन्छ अनुष्का राई, पारुखेनमा हुनुहुन्छ प्रसन्न राईज्यू अनि प्रदीप राईज्यू, अनि नृत्याङ्गनाहरू हुनुहुन्छ सत्य, सुतव्य, अभिषेक, निनम्म, रेहान, नव्य, साक्षी, प्रगति, अरविन्द, आयुमी, रेहना, एलन, नानी साई, सङ्कल्प।
रोङथुङ पारोहान सुङनीमा मुखेन्दे लोली साउने माङ्सी माछ्यो दोलो कुन्दो माङयाङ सुङनी बारा ठोला।
र चाहिँ यहाँदेखि स्टलहरू सुरु भयो है।
अनि
यहाँनिर पुच्काहरू रहेछ, यहाँ चियाहरू है।
नानीहरूले
यहाँ हाम्रो नानीहरूले खाँदैछ।
फुल टिपेर लाउने, फुल टिपेर आफ्नो सिउँदोमा लाउने बोङ्वा लामा,
यो पनि छ।
बोङ्वा लामा भन्छौँ हामी यसलाई आफ्नो भाषामा। यसरी नानीहरूले आफ्नो सिली अगाडि बढाउँदैछन्
ए यहाँ भाइको रहेछ। सेवन्ने भाइ
र सिलीको भावभङ्गी फुल टिपेर लगाउने सोही सोइला भन्दै अब अर्को हाम्रो सिलीतर्फ जान्छ।
किनिदिनु भएको? यहाँ चाहिँ चटपटेहरू बनाउँदैछ हो,
र सिली हाम्रो यो महत्त्वपूर्ण एउटा मुन्नुमको भाग हो।
गिलो चटपटेहरू। यहाँ चाहिँ रहेछ अर्नामेन्ट्सहरू रहेछ।
र अब नानीहरूले माछा तैरेको भावभङ्गी, माछा तैरेको भावभङ्गी, यसलाई हामी आफ्नो भाषामा ङा मियाङ, ङा बियाङ भन्छौँ, ङा बियाङ भनेर भन्छौँ।
यहाँ चाहिँ तोङबाहरू पनि रहेछ, वाचिपाहरू होला तोङबा।
र सोही सोइला भन्दै हातमा कोम्बीली ओवाई थानको झुम्पाली नानीहरूले
यहाँ सेलरोटीहरू रहेछ।
र यसरी पुतली उडेको भावभङ्गी निर्माणतर्फ गइरहेको छ।
यो चाहिँ हाम्रो गाउँको स्टल। ए ल ल सेवाने,
यसलाई आफ्नो भाषामा दोङदो प्याङ, दोङदो प्याङ भनेर भन्छौँ, दोङदो प्याङ भनेर भन्छौँ।
यहाँ पनि हाम्रै गाउँको रहेछ। आलु मिमीहरू होला।
पुतली उडेको भावभङ्गीलाई हामी दोङदो प्याङ भन्छौँ। सोही सोइला, सोही सोइला भन्दै हाम्रो नानीहरूले आफ्नो भावभङ्गी, भाले चढेको भावभङ्गी यहाँलाई गरेर देखाइरहेको नानीहरूले म यहाँहरू समक्ष विदित गराउन चाहन्छु।
यहाँ हेर्नुहोस् सेलरोटीहरू रहेछ। यहाँनिर चाहिँ फुलहरू पनि ल्याउनु भएको रहेछ। यहाँ वा बुकहरू पनि रहेछ। यहाँ डल्ले खोर्सानीहरू।
यसलाई हाम्रो भाषामा वापा लाप्लुङको, वापा लाप्लुङको भनेर भन्छौँ।
यहाँ पनि छ हाम्रो गाउँकोहरू बिक्री हुँदैछ।
र यसरी सोही सोइला भन्दै सिली अगाडि बढ्दैछ, सिलीको भावभङ्गी अगाडि जाँदैछ
अर्किला अर्किला यहाँ रहेछ विङ्सहरू बेच्दा रहेछ।
र सिलीले पनि यसरी अब चरा उडेको, भाले चरा उडेको
यहाँ मोमोहरू रहेछ। सेवान्ने नाना।
र नानीहरूले आफ्नो भावभङ्गी निर्माण गरिरहेको सोही सोइला भन्दै यसरी
यहाँ चाहिँ रहेछ अम्बो हेर फ्लावरहरू, लाछाहरू रहेछ है।
आफ्नो भावभङ्गीलाई
यहाँ कोदोको रोटी होला
र अगाडि पछाडि अब नानीहरू आफ्नो सिलीमा जानेतर्फ गइरहेको। यसलाई हामी आफ्नो भाषामा डेङ्गिया बुसिया भनेर सम्बोधन गर्छौँ। अगाडि जाने पछाडि जाने भावभङ्गी अथवा स्टेपलाई डेङ्गिया बुसिया भनेर भन्ने हाम्रो भनाइ छ, हाम्रो भाषामा भन्ने गर्छौँ भने अब हामी सिकारी हो पहिला, हामी शिकार गरेर खाने, त्यसैलाई भावभङ्गी देखाउँदै शिकार खोजेको भावभङ्गी गरिरहेको विदित गराउन चाहन्छु यहाँहरू समक्ष।
बिक्री गर्दैछ। औ औ हेर सुन, बोल्नु नभ्याएको। अँ यहाँ पनि अर्नामेन्ट्सहरू रहेछ।
यसलाई हामी थापु लामो थापु लामो भनेर आफ्नो भाव भाषामा भन्छौँ। ल शिकारलाई धनुबाण हान्ने, अब शिकारलाई धनुबाण हान्ने
सेवान्ने सबैजनालाई सेवान्ने कुखुरा।
यस भावभङ्गी गरिरहेको यसलाई हामी आफ्नो भाषामा तालिबुङ आकावा, तालिबुङ आकावा भनेर हामी सम्बोधन गर्ने गर्छौँ।
यहाँनिर चाहिँ वाचिपाहरू रहेछ। हुन्छ सेवान्ने सेवान्ने।
र सोही सोइला भन्दै
खानु न अन्त, के खानुहुन्छ? ल साथीहरू, आजको लागि चाहिँ यति नै। भोलि भेटौँ ल सबैजना। Bye bye, 7 bye.